मेरो मात्र विचारधारा हो हैन। र मलाई चाहिँ जनमानसमा पनि छ राजाको प्रति चाहना छ र राजा भन्दा यिनीहरूभन्दा राजा ठिक भन्नेसम्म आइपुग्नु भएको छ धेरैजना अवस्था। पहिलाको अवस्थाबाट अहिले धेरै नै परिवर्तन भएको छ। पार्टीको भर्ती गर्ने ठाउँ भएको छ भनेपछि न्याय कसरी पाउने जनताले? अनि यो यस्तो यो जन्जालमा हामी कसरी बाँच्ने के? हजुरले पार्टीको झन्डा नलिँदै यहाँबाट हस्पिटलमा भर्ना हुन समेत गाह्रो छ। आइस के भन्छु भनेपछि राजा आउनुहुन्छ होइन, राजा आउनुहुन्छ भन्ने किन विश्वास छ भनेपछि पापको घडा भरिसक्यो के अत्याचार गरेर देखाउँछु हजुरलाई मैले। राजाले के गर्नुभयो, उद्योग कल कारखाना खोल्नुभयो होइन, त्यहाँनिर जनताले काम पाउन्, देशमा पैसा आओस्, विदेशी पैसा पनि आओस्, नेपालमा पनि त्यही लगाउन् अनि पैसा नेपालमै बसोस् भनेर गर्नुभयो। नेताले के गरे, त्यही कामदारलाई उचालेर कल कारखाना बन्द गर्न लगाए। विद्यालय खोलिदिन्थे त, त्यो त आवश्यकता थिएन नि त। राणाले जस्तो गरेको थियो त्यस्तै गर्दा भए हुन्थ्यो। दरबार हाई स्कुल खोलिसकेका थिए उनीहरूले, त्यसलाई लिएर त्यही आफ्नो छोराछोरीलाई मात्र पढाएको भए त आज जनता बाठो हुँदैन थिए, राजासँग हक अधिकार माग्न आउँदैन थिए। हजुर, बालेन शाहलाई के भन्नुहुन्छ त? पारस शाहलाई गजेडिया भन्नुहुन्छ भने बालेन शाहलाई के भन्नुहुन्छ? चाहिँ कोही पनि छैनन् जस्तो लाग्छ। उहाँको पावर र पोजिसनकै पछि लागेर नै केटीहरू उहाँको पछि लागेको हो। अर्को कुरा के भन्छु भनेपछि यो देशमा धर्म छाडा राजा पारस मात्रै हो। तपाईँ आफैले पनि अहिलेको यो 21st सेन्चुरीमा कतिवटा पार्टनर्स बनाउनु भयो त? अनि उहाँ गजेडी हुनुभयो, उहाँले जन्मिने बित्तिकै गाँजा खानु भएको होइन नि त। अहिले धरानमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, जहाँनिर हाई इन्कम भएका ब्रिटिस आर्मीका छोराछोरी छन्, त्यहाँ कतिजना मान्छे गजेडी भएका छन्, कुन हिसाबको लागु पदार्थ सेवन गर्ने भएका छन्। पैसा र पावर हुने बित्तिकै मान्छे त बिगार्न त पछि लाग्छन् नि त। हुने पारस शाहले चाहिँ गर्न नहुने भन्ने हुँदैन। र यदि सबैजना धर्ममा चल्छन् भने पारस शाह गलत हुनुहुन्छ।
मैले
तपाईँको कसैले पनि मान्दैनन् भने तपाईँले काम गर्न कति गाह्रो होला त। कर्मचारीको तन्त्रको पावर त उहाँसँग छैन नि त। कर्मचारीमा त भर्ती हुने त एमाले, काङ्ग्रेस, माओवादी केही त छन् नि होइन। उहाँसँग कसको मात्रै सपोर्टको आधारमा उहाँ बोलिराख्नु भएको छ भनेपछि पब्लिक सपोर्ट भयो।
अनि भोलि गएर बन्यो।
अनेक अनेक कुरा गर्नुभयो नि उहाँले। जब उहाँले भ्यू टावर बनाउनु भयो उहाँको कार्यकर्ता पाल्नको लागि, जहाँनिर ट्विन र एउटा पुलको पनि व्यवस्था नभएको ठाउँ हुँदा हुँदै उहाँले भ्यू टावर पहाडको चुच्चोमा ल्याएर भ्यू टावर बनाउनु भयो। उहाँको संसदको घरबाट जुन बाल मजदुर उद्धार गर्नुभयो, यो काम गरेको होइन त। सूक्ष्म रूपमा काम भइरहेका छन् होइन। जुन उहाँको नीति थियो, कार्यान्वयन एजेन्डाहरू थियो, त्यो नहुन, त्यो पुरा हुन नि सक्छ, नहुन नि सक्छ। म काठमाडौँ महानगरपालिकाले गर्ने कि गृह मन्त्रालयले गर्ने भन्छु म चाहिँ होइन।
विकृति फैलिरहेछ अहिले काठमाडौँमा।
अब हुन्छ, पहिला जुन हुनुहुन्थ्यो उहाँहरू रिटायर्ड लाइफ इन्जोय गरेर बस्नुभएको थियो, बालेन आएपछि काम गर्नुपर्ने भएर अहिले युवाहरू भर्ती भएका छन्।
होइन, काठमाडौँ।
पालिकाले त जस्ट यो महानगरमा दङ्गा भयो भने, फसाद भयो भने मात्रै छुट्याउने हो कि मेन क्राइम कन्ट्रोल गर्ने त पुलिसको काम हो नि। कसरी ढलाउँ भन्ने छ नि। तर एमाले चाहिँ आयो, जसरी उहाँले भन्नुभयो केपी ओलीको पहिलाको भाषण थियो कि झिङ्गाले जति लात्ती हान्यो नि गोरु भैँसीलाई केही पनि ऊ हुँदैन, केही पनि प्रभाव पर्दैन भन्नुभएको थियो। त्यस्तै नै उहाँहरू फ्रन्ट फुटमै लड्नु भएको छ र उहाँहरूको कार्यकर्ता अन्धो हुनुहुन्छ नि त, किनभने उहाँहरूले जे गरे पनि ताली बजाउने खालको हुनुहुन्छ। त्यही भएर यति नराम्रो गर्दाखेरि पनि उहाँहरू ताली बजाएर उहाँहरूको साइबर सेनादेखि लिएर अनेक विभाग छन्, तिनीहरूले नै प्रचार प्रसार गरेको हो। र सबै जुन जुन यो सरकारको गल्ती हो त्यो चाहिँ बालेन शाहको टाउकोमा थोपर्न खोजिरहेका छन् क्या।
दर्शकबिन, यतिखेर हामीसँग अद्वैता थापा, उहाँ चाहिँ उदाउँदो युवा नेत्री हुनुहुन्छ। उहाँले चाहिँ विगतका दिनहरूमा विशेष गरेर राजाको विषयमा चाहिँ उठान गरेर सामाजिक सञ्जालमा चाहिँ आफ्नो विचारहरू व्यक्त गरेको हामीले सुनिसकेका छौँ होइन। आज पनि केही नयाँ थप कुराकानी गर्नका लागि हामीले अद्वैता थापाजीलाई चाहिँ स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, के छ अद्वैताजी?
नमस्ते। सन्चै छ हजुरलाई?
अलिक सन्चो छैन जस्तो लाग्यो तपाईँलाई?
अलिअलि रुगाखोकी लागिरहेछ।
ओके, रुगाखोकी लागिरहेछ।
हजुर,
ओके, ठ्याक्कै विषयवस्तुतिर लागौँ।
हुन्छ।
ओके, तपाईँ राजावादी है?
हजुर, राजावादी होइन, म राष्ट्रवादी हो। म देशलाई माया गर्छु, त्यही भएर देशमा राजा चाहिन्छ जस्तो लागेर चाहिँ राजाको पक्षधर हो। तर म राष्ट्रको हितको लागि मात्र राजा चाहिन्छ भन्नेवाला पक्ष हो।
अनि विगतको दिनमा मलाई ठ्याक्कै याद आयो, भक्तपुरको कार्यक्रममा तपाईँले नै बोल्नु भएको थियो, धेरै भाइरल भएको थियो, देशलाई माया गर्ने भनेको राजाले मात्रै हो, अरूले गर्दैन भनेर चाहिँ तपाईँले अभिव्यक्ति दिनुभएको थियो नि, त्यो धेरै सामाजिक सञ्जालमा भाइरल भएको थियो। साँच्चीकै यो देशलाई माया गर्ने राजा मात्रै हो नि त त्यसो भए?
राजा मात्रै नभएको भए होइन, अब हरेक मिडियाबाट सुनिरहेको छ। अब कान्तिपुरले मैले 17 करोड लिएर देशबाट राजा फालेको भनेर अभिव्यक्ति निकाल्यो। हरेक नेताहरू बिकेको पनि सुन्न पाइयो। प्रचण्डलाई पनि भारतको रको एजेन्टहरूले हामीले पालेको हो भन्ने पनि आयो। अनि उहाँलाई राजालाई पनि हामीले प्रस्ताव गऱ्यौँ तर उहाँले मान्नु भएन र देश छोड्नु भयो भनेर बार बार हरेक मान्छेहरूको अभिव्यक्ति सुनिएको छ। तथा राजाको निकट मानिसहरूले पनि राजालाई भुटानको राजा जसै बनेर बस्ने अवसर दिएको थियो, तर उहाँले मान्नु भएन। देशमा मेरो जनतालाई, जनता मेरो हितको काम, मैले जनताको हितको काम गर्न सक्दिनँ भने बरु मलाई यो राज पद नै चाहिँदैन भनेर जसरी उहाँले श्रीपेच र मुकुटै त्याग गरेर जानुभयो, त्यो चाहिँ यो कलियुगमा पनि रामको झल्को दिने राजा चाहिँ मलाई उहाँ नै लाग्यो। त्यही भएर नै म चाहिँ राजा चाहिँ सच्चा देशभक्त हुनुहुन्छ, उहाँ राष्ट्रवादी हुनुहुन्छ र म पनि राष्ट्रवादी हो जस्तो लाग्छ।
ज्ञानेन्द्र शाह चाहिँ मैले ठ्याक्कै यहाँको यो अहिले तपाईँले बोलिरहेको कुरामा एउटा थपिहालेँ ल। तपाईँ आफै भन्नुहुन्छ कि जस्तै राजालाई मात्रै देशको माया छ होइन, अवसर त दिएका थिए नि त नेपाली जनताले होइन, जो गणतन्त्रधारीहरू अहिले पदमा बसेका छन् उनीहरूले पनि अवसर त दिएका थिए नि त पद सम्हाल्नका लागि, एउटा राजतन्त्रलाई चाहिँ अगाडि बढाउनको लागि। तर सके त राजाले
राजाले नसक्नु
सजिलै पाराले गद्दी नै त्यागिदिए, मुकुटै फालिदिए, यो कायरता होइन र राजाको?
यो कायरता होइन, यो चाहिँ के हो भनेपछि बच्चा हामी जनताहरू राजाको छोराछोरी भयौँ नि त। छोराछोरीले जिद्दी गर्छ होइन, एकचोटि जिद्दी गर्छ खाना खाँदैन, त्यसपछि उसको अलि धेरै नै जिद्दी भयो भने उसले 2-3 दिन खाना खाँदैन। खाना नखाएपछि त आमा बाउलाई चिन्ता हुन्छ नि होइन, कसरी खान्छ भनेर अनेक थरी गर्छन्। उसको नाजायज उसको इच्छा छ भने पनि पूर्ति गर्नमा लाग्छ नि त आमा बाउ त। हो त्यही नै हो, जनताले त गणतन्त्रको खेलौना चाहिएको थियो। उहाँहरूले राजालाई यसको यो भविष्य उहाँले पहिले देख्नु भएको थियो, त्यही भएर उहाँले 19 दिनसम्म त यो अग्री गर्नु भएन नि त, गणतन्त्र हुनु हुँदैन मेरो देशमा भन्नुभयो। तर जनताले आफै म मर्छु, यो नपाएँ भने त बरु म सुसाइड गरेर बाटोमै मर्छु भनेर जनआन्दोलन जब चर्काए त्यसपछि उहाँले भन्नुभयो ल्याऊ तिम्रो खेलौना ल्याऊ, तिम्रो कन्सिक्वेन्सेस तिमी आफै बियर गर, यदि तिमीले आफैले चाहेको शासन तिमीलाई खुसी दिन्छ भने म छोडिदिन्छु। यति सजिलै चाहिँ मलाई लाग्छ कुनै कसैले पनि हजुर
होइन, छोडिदिनु भयो राजाले, गद्दी पनि त्याग्नुभयो, मुकुट पनि छोड्नुभयो। तर अहिले त्यही गद्दी त्यही मुकुटको पछाडि लागिरहँदा यो त अवसरवादी अथवा हुन्छ नि गणतन्त्रलाई नै सिद्ध्याउन खोजेको भनेर राजाको हात पनि देखिन्छ नि त। राजा पनि एक किसिमले एजेन्टै देखिए त।
होइन, उहाँले छोड्नु भएर अहिले चाहियो भनेर चाहिँ हिँड्नु भएको छैन जस्तो लाग्छ।
म आएँ, म पर्यायो भने आउँछु भन्नुभएको छ।
जनतालाई चाहियो भने आउँछ, आमा बाउले त त्यही नै हो नि, आमा बाउलाई लिएर वृद्ध धारा हो र जो मेरो मात्र विचारधारा हो होइन। र मलाई चाहिँ जनमानसमा पनि छ राजाको प्रति चाहना छ र राजा भन्दा यिनीहरूभन्दा राजा ठिक भन्नेसम्म आइपुग्नु भएको छ धेरैजना अवस्था। पहिलाको अवस्थाबाट अहिले धेरै नै परिवर्तन भएको छ। अहिलेभन्दा 10-5 वर्षै अगाडि पनि राजाको नाम सुन्न नचाहने जनताहरू हुनुहुन्थ्यो भनेपछि अहिले विकल्प खोजेर राजा नै चाहिने हो, राजा भए बरु अलि सुख थियो, यो गणतन्त्र देशले धानेन, हाम्रो 70% बजेट त तलब खुवाएरै सिद्धियो, 30%ले विकास गरेर यो देश कहिले बन्ने, कर्णाली त्यस्तो अविकसित छ, विकास भएका ठाउँमा पनि यस्तो अस्तव्यस्त छ भनेर बुझ्न थाल्नु भयो नि त। जो हाम्रो देशमा रिभोल्युसनमा आएको चाहिँ पढे लेखेको जनशक्ति देशमा नभएर मात्रै हो कि, नत्र बुझ्ने मान्छेले त बुझिहाल्छ नि। युवाले, युवा भन्यो मैले जसले पढेको छ, जसले यो फिगर्समा कुरा गर्छ उसले त बुझिहाल्छ नि।
पढे लेखेका नेपालमा छन् र?
त्यही त भनिरहेको छु, त्यही भएर चाहिँ राजा चाहिन्छ, यो गलत भइरहेको छ भनेर बोल्ने मान्छे चाहिँ अहिले नभएको हो कि देशमा। देशमा कति गलत भएको छ भनेपछि सबैभन्दा ठुलो देशमा के हुन्छ, न्यायालय हुन्छ होइन। न्यायालय समेत बिकाउ पार्टीको भर्ती गर्ने ठाउँ भएको छ भनेपछि न्याय कसरी पाउने जनताले? अनि यो यस्तो यो जन्जालमा हामी कसरी बाँच्ने के? हजुरले पार्टीको झन्डा नलिँदै यहाँबाट हस्पिटलमा भर्ना हुन समेत गाह्रो छ। आइसियुमा राख्नुपर्ने पेसेन्टलाई पनि पार्टीले स्वीकृति दियो भने मात्र भर्ना लिन्छ यो देशमा सरकारी हस्पिटलमा के। प्राइभेटको पनि त्यही अवस्था छ। अनि के गरी बाँच्ने हामी यो देशमा?
त्यसो भए ठ्याक्कै भनिदिनु न, तपाईँ राजाको नजिकको मान्छे होइन?
राजाको मैले अहिलेसम्म राजालाई भेटेको छैन। मलाई भक्तपुरमा राजाले त्यही भिडबाट बचाइसकेको थियो, त्यति मात्र हो। मैले उहाँलाई देखेको प्रत्यक्ष रूपमा, मैले त्योभन्दा बढी उहाँलाई देखेको पनि छैन, भेटेको पनि छैन।
होइन,
मैले उहाँको विचार
अनि अनुमान गर्न पाएँ, शङ्का त गर्न पाएँ नि त, पाइन्छ नि होइन?
होइन, शङ्का नगर्दा नि हुन्छ। यो स्वतन्त्र मान्छेको विचार हो, यो हजुरलाई पनि आउन सक्छ कुनै दिन। हजुर पनि कुनै ठाउँमा राजाको सवारी छ भने स्वतन्त्र रूपमा यदि हजुर एमालेकै कार्यकर्ता हो, काङ्ग्रेसकै कार्यकर्ता हो भने पनि जान सक्नुहुन्छ। किनभने
मैले प्रश्न यहाँ के जोड्न लागेको थिएँ, तपाईँ राजाको नजिक होइन, एकदम निकटता मान्छे, तपाईँलाई त थाहा होला नि राजा चाहिँ कहिले चाहिँ राजगद्दीमा आएर बस्नुहुन्छ, ठ्याक्कै समय त थाहा होला नि, थाहा छ कि छैन?
होइन, यस्तो ठ्याक्कै समय भन्ने कुरा यो चाहिँ हावादारी कुरा हो होइन। यो ज्योतिषहरूले भन्ने, यो हौवाबाजी पिटाउने यस्तो त धेरैचोटि भयो, 70मा आउने, 62मा आउने, यस्तो वाहियात कुरामा म लाग्दिनँ होइन।
अनि कहिले इच्छा चाहिँ कहिले गर्नु भएको छ आउनलाई?
यस्तो कुराहरूमा म विश्वास नै गर्दिनँ, म यस्तो भ्रमपूर्वक कुराहरू सिर्जना नै गर्दिनँ। म के भन्छु भनेपछि राजा आउनुहुन्छ होइन, राजा आउनुहुन्छ भन्ने किन विश्वास छ भनेपछि पापको घडा भरिसक्यो कि अत्याचारको सीमा नागिसकेको छ कि। अब अहिलेकै केस हेर्नुहोस्, 20 मिटर यताउताको जग्गामा डोजर चल्ने रे, जुन जग्गामा लाल पूर्जा छ त्यसमा डोजर चल्ने रे, मुआब्जा दिने त्यसको केही नीति छैन। पहिला पनि घर भत्काएको मान्छेहरूलाई अहिलेसम्म मुआब्जा दिएको छैन, सुकुम्बासीलाई उठाउन सकेको छैन, जो कुनै पनि आधार बिना बसेका छन् खोला किनारमा उनीहरूलाई हटाउन सकेको छैन, तर जसको लाल पूर्जा छ उनीहरूलाई हटाउने रे बिना मुआब्जा। यो के हो? यो अत्याचार होइन? यो सरकारले के गरेको? ठगेको। पहिला लाल पूर्जा निकालेर त्यही जग्गा बेच्थ्यो, अनि अहिले अब त्यहाँबाट मान्छे हटाउने कुन आधार हो यो? हो यही यो अत्याचार यो ठाउँमा मात्र होइन। न्याय लिन जानुहोस् पार्टीकै झोले झन्डेले मात्र न्याय पाउने, जागिर खान जानुहोस् पार्टीकै झोले झन्डेले मात्र जागिर पाउने, ठेक्कापट्टामा पनि उनीहरूकै हात। अनि आम जनता के विदेशैमा गएर मरिराख्ने हो? कति दिनसम्म बाकसमा फर्किने हो? कुनै दिन त देश चाहिएला नि त। अहिले त मान्छेले संसारमा के यो ब्रह्माण्ड अहिले एउटै हो भन्न थाले र जनावरको पनि हक अधिकारको कुरा गर्न थाले, जनावरले पनि जङ्गलमा बाँच्न पाउनुपर्छ भन्ने अधिकारको कुरा हुन थालेका छन् विश्वमा। भनेपछि नेपालीको चाहिँ नेपालमा बाँच्न पाउने अधिकार हो कि होइन? नेपाली चाहिँ विदेशमै गएर बाकसमा फर्किने या विदेशमै गएर सेटल हुनुपर्ने मात्रै अधिकार हो नेपालीको? अनि यो अत्याचार कति दिनसम्म कतिजनालाई चाहिँ म्यानिपुलेट गर्नुहुन्छ क्या? यो त अवश्य नै यो पल्टिन्छ।
भनेपछि जनताले सुख पाउनको लागि देशमा शान्ति एक किसिमले हुन्छ नि, जस्तो हामीले कल्पना गरेका थियौँ नेपालको, त्यो कल्पना पुरा हुनको लागि चाहिँ राजा नै अपरिहार्य हो त त्यसो भए?
राजाले के गर्नुभयो, अहिले कम्पेरिजन गरेर देखाउँछु हजुरलाई मैले। राजाले के गर्नुभयो, उद्योग कल कारखाना खोल्नुभयो होइन, त्यहाँनिर जनताले काम पाउन्, देशमा पैसा आओस्, विदेशी पैसा पनि आओस्, नेपालमा पनि त्यही लगाउन्, अनि पैसा नेपालमै बसोस् भनेर गर्नुभयो। नेताले के गरे, त्यही कामदारलाई उचालेर कल कारखाना बन्द गर्न लगाए। घाटा कसलाई भयो? नेपाली जनतालाई भयो होइन? घाटा त नेपाली जनतालाई भएको हो नि त। त्यो जति
होइन, कल कारखाना जति पनि बगानहरू छ त्यो त राजाको शाखा सन्तानको नाममा पनि त छ, त्यो कुरा तपाईँले बिर्सिनु भएन नि त।
शाखा सन्तानको नाममा थियो, तर काम गर्ने मजदुरले त दिनकै घरमा भात त पकाएको थियो नि त। अहिले त्यहाँको एमडी भएको मान्छे पनि त बेरोजगार भयो, त्यहाँको लेबरर पनि त बेरोजगार भएर अहिले खाडीमा गएर भाँसिन त विवश भयो नि त। उहाँले ल उहाँको सबै सेयर होल्डरमा राजाकै परिवार थियो, मैले माने, उहाँहरूले कन्ट्रोल गर्नुभयो सबै कुरामा भन्नुभयो नि, जुन कुरा कन्ट्रोल गर्नुभयो भने त्योभन्दा तलको म्यानेजमेन्ट पनि त राख्नु भएको थियो होला नि त, त्योभन्दा तल लेबरर पनि त थियो नि, खाना त रोजीरोटी त चलेको थियो नि त, कति परिवारको चलेको थियो। अनि त्यसपछि उहाँहरूले त्यही मान्छेले त्यो पैसा लिएर पढाइमा इन्भेस्ट गर्थ्यो, यहीँ बनेको लुगा लगाउँथ्यो, धागो कारखाना थियो, हुन कृषि औजार सबै कुराको लागि राजाले बनाउनु भएन। यदि राजा सामन्ती थिए भने किन जनतालाई पढाउनु पर्छ भन्ने नीति लिएर आउँथ्यो त? किन आफ्नो गहना बेचेर त्रिभुवन विश्वविद्यालय खोलिदिन्थ्यो त? त्यो त आवश्यकता थिएन नि त। राणाले जस्तो गरेको थियो त्यस्तै गर्दा भए हुन्थ्यो। दरबार हाई स्कुल खोलिसकेका थिए उनीहरूले, त्यसलाई लिएर त्यहीँ आफ्नो छोराछोरीलाई मात्र पढाएको भए त आज जनता बाठो हुँदैन थिए, राजासँग हक अधिकार माग्न आउँदैन थिए। जो मान्छेलाई केही थाहा नै छैन यस्तो गरेपछि यस्तो पाइन्छ भनेर, त्यो मान्छेले नभएपछि देशमा कुनै पनि युद्ध हुँदैन, मतलब कुनै पनि यो रिभोल्युसन त हुँदैन थियो नि त। राजाले त जनतालाई राम्रो बाटोमा हिँडाउन खोजिराख्नु भएको थियो, राजाले जनतालाई सुखी सम्पन्न बनाउन खोज्नु भएको थियो। राजाको नाममा किन थियो भनेर, राजाको परिवारको नाममा थियो भन्नुभयो नि, जुन सेयरहरू यो देशमा ठुलो ठुलो कम्पनीको किन थियो भनेपछि देख्नुभयो नि, जहाँनिर राजाको ग्रिप कम भयो त्यहाँ त तिनीहरूले बेचेर खाइदिइहाले नि त। त्यही एउटा अहिले सूर्य नेपाल बाहेक अरू त कुनै कम्पनी छ र पहिला भएको, जुन ठाउँमा राजाको कमजोर पकड भयो त्यहाँनिर त यिनीहरूले त बेचेर खाए, त्यहाँको त बिक्रीबाट भयो। हो, कन्ट्रोल चाहिँ राजासँगै हुनुपर्छ भनेर यहीबाट देखिन्छ, किनभने राजासँग कन्ट्रोल नभएका कल कारखाना कुनै पनि अहिले बाँकी भएनन्।
जस्तै तपाईँले पनि मूल्याङ्कन गर्नुभयो होला होइन, जस्तै सुरु सुरुमा जस्तै हामीले पनि मूल्याङ्कन अथवा नेपाली जनताले मूल्याङ्कन गर्दा पनि ज्ञानेन्द्र शाहसँग चाहिँ अब्जेक्सन छैन नेपाली जनतालाई होइन, जस्तै पारस सरकारसँग त छ नि त अब्जेक्सन, उनले विगतमा गरेका गल्ती, अहिले त गजडिया पनि भन्छन्, ठ्याक्कै मैले शब्द पनि जोडिहालेँ होइन। साँच्चीकै गजेडियालाई चाहिँ राजकुमार अथवा चाहिँ राजै बनाउने सकिन्छ, नेपाली जनता दिन्छन् र अनि?
हजुर, बालेन शाहलाई के भन्नुहुन्छ त? पारस शाहलाई गजेडिया भन्नुहुन्छ भने बालेन शाहलाई के भन्नुहुन्छ? उहाँ त एउटा टिभी प्रोग्राममा उहाँ जुन ऱ्यापको कार्यक्रम चलाउनुहुन्थ्यो, जज हुनुहुन्थ्यो उहाँ, त्यहीँ पनि उहाँ रक्सी खाएर फिट्टान अवस्थामा जानुभएको थियो नि त। उहाँले राम्रो काम गर्नुभयो, त्यसपछि जनताले उहाँले रक्सी खानुहुन्छ, गाँजा खानुहुन्छ, उहाँले ऱ्याप गीत गाउनुहुन्छ, उहाँले छोटो छोटो लुगा लाउने केटीहरूसँग नाच्नुहुन्छ भनेर त भनेन नि त। कामको मूल्याङ्कन हुने हो नि त। कसैको क्यारेक्टर उसले गाँजा खाँदैमा ऊ बिग्रेको हुन्छ भनेर त भन्न मिल्दैन नि त। यदि तपाईँले बालेन शाहलाई सपोर्ट गर्न सक्नुहुन्छ भने पारस शाहलाई किन गर्न सक्नुहुन्न त? अब यसपछिको केस आउँछ, यसपछिको केस आउँछ, उहाँले धेरै केटीहरूसँग सम्बन्ध राख्नुभयो, उहाँको मल्टिपल पार्टनर्सहरू भए भन्नुहुन्छ होइन।
होइन, राम्रो कामको आधार पनि त हुनु पर्यो नि त।
प्रमाणित रूपमा कोही पनि आएर मिडियामा आएर जसरी महेश बस्नेतको काण्ड आयो, मलाई उहाँले यस्तो यस्तो गर्नुभयो, मलाई यस्तो भयो भनेर त भन्न कोही पनि मिडियामा आएका छैनन् होइन। अनि उहाँसँग लागेका केटीहरू पनि सबै आफ्नो विवेकले काम गर्न सक्ने, अन्डर 18 चाहिँ कोही पनि छैनन् जस्तो लाग्छ। उहाँको पावर र पोजिसनकै पछि लागेर नै केटीहरू उहाँको पछि लागेको हो। अर्को कुरा के भन्छु भनेपछि यो देशमा धर्म छाडा राजा पारस मात्रै हो। तपाईँ आफैले पनि अहिलेको यो 21st सेन्चुरीमा कतिवटा पार्टनर्स बनाउनु भयो त? तपाईँको एउटा मात्रै बोयफ्रेन्ड भएर तपाईँले त्यहीसँग बिहे गर्नुभएको छ? कतिजनाले त्यस्तो गर्नुभएको छ? यदि तपाईँले त्यस्तो गर्नुभएको छ भने मात्र उहाँलाई क्वेसन गर्नु के। आफ्नो छोराले चाहिँ मल्टिपल पार्टनर राख्दाखेरि तपाईँलाई केही पनि प्रब्लम छैन। पारस शाहले चाहिँ मल्टिपल पार्टनर राख्दैमा उहाँ गलत हुनुभयो होइन, उहाँ गलत हुनुभयो।
राज खानदानको परिवार हो नि त, राजालाई के राजको परिवारलाई सबै छुट छ र?
उहाँले मात्र यो देशमा धर्मै छैन त, उहाँले मात्र धर्म पालन गर्नुपर्ने भन्ने त छैन नि त। जनता पनि कुन धर्म, यो देशमा धर्मै छैन नि त। यो त पहिला हिन्दू राष्ट्र थियो होइन, उहाँले के गलत गर्नुभयो ल भन्नुहोस्?
भने नेपालमा धर्मै छैन।
विदेशी संस्कृतिमा लिभिङ टुगेदर चल्छ होइन। नेपाल पनि सेकुलर राष्ट्र हो। अहिले त हिन्दू धर्म अनुसार उहाँ गलत हुनुहुन्छ होइन, उहाँ पतिव्रता हुनु भएन या उहाँको एउटै पत्नी हुनुपर्ने जुन छ। तर राजाहरूको पहिलेदेखि मल्टिपल पत्नी हुने चाहिँ चलन छ। तर उहाँ चाहिँ जब महेन्द्र सरकारले एउटै पत्नी भन्ने ल्याउनु भयो त्यसपछि एउटै एउटै हुने थाल्यो, त्यसपछि उहाँले त्यो पालना गर्नु भएन होइन। त्यो धर्मको हिसाबले गलत हो, तर यो सेकुलर कानुनको हिसाबले त गलत होइन नि त। जबसम्म केटा र केटीको सहमति छ तबसम्म त गल्ती भन्न नमिल्ने खालको कानुन छ नि त अहिले। यदि यो देशमा हिन्दू धर्म थियो भने उहाँ गलत हो, तर यो धर्म को चाहिँ, यो देशमा को चाहिँ धर्ममा चलेको छ र उहाँ मात्र अधर्मी भनेर भन्न मिल्छ क्या? उहाँले मात्र धर्म नपालन गरेको हो। तपाईँको घरको छोरालाई हेर्नुहोस्, तपाईँको घरको छोराको कतिवटा गर्लफ्रेन्ड छ हेर्नुहोस्, अनि त्यसपछि पारस शाहलाई क्वेसन गर्नुहोस्। अनि नेताहरूको छोरा अनि नेताहरूको त्यो भ्रष्टाचार बलात्कारलाई सहन सक्ने यो जनताले पारस शाह गजेडी र यो मल्टिपल पार्टनर राखेको भन्दैमा उहाँलाई जुन गरिन्छ नि
आलोचना।
आलोचना गर्न चाहिँ सुहाउँदैन जस्तो लाग्छ। किनभने उहाँहरूले आफ्नो भित्र हेर्नुहोस् के। अनि उहाँ गजेडी हुनुभयो, उहाँले जन्मिने बित्तिकै गाँजा खानु भएको होइन नि त। अहिले धरानमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, जहाँनिर हाई इन्कम भएका ब्रिटिस आर्मीका छोराछोरी छन्, त्यहाँ कतिजना मान्छे गजेडी भएका छन्, कुन हिसाबको लागु पदार्थ सेवन गर्ने भएका छन्। पैसा र पावर हुने बित्तिकै मान्छे त बिगार्न त पछि लाग्छन् नि त। उहाँले कन्ट्रोल गर्न सक्नु भएन, उहाँको कमजोरी हो, म उहाँको यो राइट कुरा हो भनेर भन्न खोजेको होइन, जस्टिफिकेसन पनि दिन खोजेको होइन, तर त्यस्तो गर्ने उहाँको लागि त गिरोह नै लागेको छ नि त। उहाँलाई सुधार्ने भन्दा बढी त उहाँको पछि त बिगार्ने नै जमात पछि छ नि त। पैसा पाउँछ भनेपछि त मान्छे जे नि गर्न तयार छ यो जमानामा। हामी स्कुलमा हुँदाखेरि हामीलाई स्कुलमा क्लास दिइन्थ्यो कि कोही पनि मान्छेले तिमीहरूलाई ड्रग्सको अब्युजमा फसाउन सक्छ, त्यस्तै उहाँलाई त्यसरी नै फसाइएको हो। अब जुन बानी परिसकेको हुन्छ त्यो बिना मान्छे बाँच्न अलिक गाह्रै हुन्छ त्यो। अनि उहाँको कुराहरू पनि हेर्न सकिन्छ र उहाँको व्यवहार पनि हेर्न सकिन्छ होइन। अहिलेसम्म उहाँले गरेको कुरामा उहाँले कहिले पनि म राजावादी हो, मलाई राजा बनाइदेऊ भनेर कहिले भन्नुभएको छैन। उहाँ साधु जसरी बाँचिराख्नु भएको छ, कहिले कुकुरसँग बसिराख्नु भएको छ। म आउने बित्तिकै, म यो देशमा राज संस्था आउने बित्तिकै म राजा बन्छु त भन्नुभएको छैन। अब उहाँको भन्दा धेरै नै नराम्रो काम गरेका नेताका छोराछोरीहरूको चाहिँ उजागर नगर्ने र उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, जस्तै प्रकाश दाहालले पनि मल्टिपल पार्टनर्स नै राख्नुभयो, उहाँले बिहे नै गर्नुभयो। यहाँ नेपालमा बहुविवाह हुन हुँदैन, तर उहाँको त बिहे भएर मल्टिपल पार्टनरसँग मल्टिपल छोराछोरी पनि छन् हो। अरूले चाहिँ जे गर्दा नि हुने, पारस शाहले चाहिँ गर्न नहुने भन्ने हुँदैन। र यदि सबैजना धर्ममा चल्छन् भने पारस शाह गलत हुनुहुन्छ।
मैले यहाँलाई अर्को प्रश्न सोध्न चाहेँ होइन, अहिले सामाजिक सञ्जालमा ओली र हाम्रो बालेन शाहको वार देख्छौँ क्या हामीले। अहिले फ्यान चाहिँ कसको धेरै कसको घट्यो भनेर गन्नी नै चलिरहेको छ होइन, यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
चाहिँ बालेन शाह चाहिँ एउटा सोच विचार हो जस्तो लाग्छ मलाई होइन। उहाँ एउटा व्यक्ति मात्र नभएर विचार हो जस्तो लाग्छ, किनभने आज बालेन
तपाईँले, मैले रोकेँ, तपाईँले बालेन शाहको एजेन्डाहरू पढ्नु भएको छ?
हजुर उहाँ जुन स्वतन्त्र यो मैले यो हजुर पढाएको थिएँ
नाइँ, एजेन्डाहरू पढ्नु भएको थियो, चुनावको बेलामा पढ्नु भयो होला नि, त्यसमा धेरै योजनाहरू एजेन्डाहरू थियो नि त, अहिलेसम्म पनि कुन चाहिँ कम्प्लिट भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, एजेन्डा कम्प्लिट हुने वातावरण कसले दिएको छ त? उहाँ एकजना मेयर मात्रै हुनुहुन्छ होइन, तपाईँ यो घरको अनर हुनुहुन्छ तर तपाईँको कसैले पनि मान्दैनन् भने तपाईँले काम गर्न कति गाह्रो होला त? त्यही अवस्था हो उहाँको।
होइन, उहाँलाई त स्वतन्त्र छ नि त, स्ट्याटस झ्याप्प लेखिहाल्नुहुन्छ, सिंहदरबारै जलाइदिन्छु भन्नुहुन्छ,
स्वतन्त्र त कसरी स्वतन्त्र, स्ट्याटस लेख्दैमा काम हुने भइदा होइन, स्ट्याटस लेख्दैमा काम हुने भइदा भए त उहाँ दिनकै स्ट्याटस मात्रै लेखेर बस्नुहुन्थ्यो होला नि त।
सर्वोच्च न्यायालयलाई उहाँले चुनौती दिनुहुन्छ, उहाँ त पावरफुलै व्यक्ति हो नि।
पावरफुल व्यक्ति कसरी हुनुभयो भनेपछि उहाँसँग पब्लिकको पावर हो होइन, पब्लिकको पावर हो, कर्मचारीको तन्त्रको पावर त उहाँसँग छैन नि त। कर्मचारीमा त भर्ती हुने त एमाले, काङ्ग्रेस, माओवादी केही त छन् नि होइन। उहाँसँग कसको मात्रै सपोर्टको आधारमा उहाँ बोलिराख्नु भएको छ भनेपछि पब्लिक सपोर्ट
अनि भोलि गएर त्यही पब्लिकले खोज्छला नि यो एजेन्डाहरूमा कुन कुन काम चाहिँ बालेन शाहले चाहिँ कम्प्लिट गरे भनेर खोज्ने त त्यही पब्लिक होला नि त।
होइन। पब्लिकले खोज्छन् खोज्दैनन् त्यो अर्कै कुरा हो होइन। मैले भनेको चाहिँ उहाँलाई काम गर्न दिइएको छैन होइन, तर उहाँले गर्दै हुनुहुन्छ भन्ने विश्वास चाहिँ छ होइन मलाई। अनि हजुरले भन्नुभयो केपी ओली र बालेन शाहको प्रतिस्पर्धा भन्नुभयो, ल उहाँले उहाँको एजेन्डा पढ्नुभयो भन्नुभयो, त्यस भए त केपी ओलीले पनि रेल लिएर आउँछु भन्नुभएको थियो, पानी जहाज ल्याउँछु भन्नुभएको थियो, घरमा पेट्रोल पाइप खोलेपछि आउँछ भन्नुभएको थियो, ग्यास पनि पाइप सिस्टमबाट फिट हुन्छ भन्नुभएको थियो, धरहरा पनि नबनिकन उहाँले उद्घाटन गर्नुभयो, अनेक अनेक कुरा गर्नुभयो नि उहाँले।
मेलम्चीको खानेपानी त आयो त, बन्यो।
जब उहाँले भ्यू टावर बनाउनु भयो उहाँको कार्यकर्ता पाल्नको लागि, जहाँनिर ट्विन र एउटा पुलको पनि व्यवस्था नभएको ठाउँ हुँदा हुँदै उहाँले भ्यू टावर पहाडको चुच्चोमा ल्याएर भ्यू टावर बनाउनु भयो। उहाँको सोच विचार र उहाँले गरेको कार्यशैली देखिन्छ। अनि अहिले उहाँको फलोवर्स बढेर उहाँको घट्नुको कारण चाहिँ के हो भनेपछि नेपालीहरूले झोला बिसाएका छन् जस्तो लाग्छ मलाई। जुन पार्टीको झोला बोकेर हिँडिरहेका थिए त्यो चाहिँ बिसाउन थालेका छन्, किनभने बालेन एउटा सोच हो क्या, बालेन एउटा व्यक्ति होइन, एउटा सोच हो। किनभने स्वतन्त्र भयो भने त गर्न नसके पनि मान्छेले त मन पराउँदो रहेछ नि त, स्वतन्त्रको त सपोर्ट त गर्दो रहेछ नि त यदि गर्न चाह्यो भने। मैले भनेको होइन स्वतन्त्र हुने, कामै नगर्ने, सबै सरकारलाई दोष थुपार्ने भनेको होइन। उहाँले गर्न नचाहेको भए उहाँ सिंहदरबारबाट बाल मजदुर किन उद्धार गर्नुहुन्थ्यो त? त्यो पब्लिसिटी स्टन्टै भएको भए त त्यहाँ त सबै पत्रकार सम्मेलन हुनुपर्ने कुरा हो नि त। यो त गुमनाम केस हो नि त, यो त भन्यो भने मात्रै थाहा हुन्छ, त्यो समाचार एउटा दुइटामा आएको थियो, त्यति आएको पनि थिएन। उहाँले सांसदको घरबाट जुन बाल मजदुर उद्धार गर्नुभयो, यो काम गरेको होइन त, सूक्ष्म रूपमा काम भइरहेका छन् होइन। जुन उहाँको नीति थियो, कार्यान्वयन एजेन्डाहरू थियो, त्यो नहुन, त्यो पुरा हुन नि सक्छ नहुन नि सक्छ, म भन्दिनँ कि त्यो हुनै हुन्छ भनेर होइन, तर उहाँले जुन कार्य गर्नुभएको छ नि बालबालिकाहरूको लागि, समाजको लागि, संस्कृति जोगाउनको लागि, त्यो चाहिँ मेन कुरा हो जस्तो लाग्छ क्या।
अनि ब्यालेन्स त देखिएन नि, तपाईँले थाहा पाउनु भएको थिएन, 2-3 दिन भयो होला घटना। एकजना चाहिँ एउटा युवा चाहिँ आफ्नो चाहिँ अनुहार परिवर्तन गरेर अहिले चाहिँ डिस्को बारमा चाहिँ गएर चाहिँ ती युवा युवतीलाई गएर टर्चर दिने, यातना दिने खालको चाहिँ कुराहरू आइरहेको छ। त्यो काठमाडौँभित्रै भइरहेको छ नि, त्यो त काठमाडौँ महानगरले नियन्त्रण गर्नुपर्ने होइन र भने यस्तो खालको विकृति फैलिरहेको छ अहिले काठमाडौँमा।
काठमाडौँ महानगरपालिकाले गर्ने कि गृह मन्त्रालयले गर्ने भन्छु म चाहिँ होइन। अब त्यो के अरे क्राइमको विभाग त काठमाडौँ महानगरपालिका होइन, गृह मन्त्रालयको होला नि त होइन। अब उहाँले त गर्ने
होइन, पहिलो हात त मेयर साहबको हुन्छ नि, त्यसपछि मेयर साहबले सक्नुभयो भने माथि तल्ली जान्छ त।
होइन। 12 बजेसम्म जब ठमेल खोल्ने सम्झौता भएको थियो त्यतिखेर गृह मन्त्रालयले चाहिँ एकीबद्धता जनाएको थियो, हामी प्रहरी प्रशासन राख्छौँ भनेको थियो। काठमाडौँ महानगरपालिकाले अहिले महानगर प्रहरी त खटाएको छ होइन, तर उहाँहरू भर्खर ट्रेनिङ फेजमा हुनुहुन्छ। पहिला जुन हुनुहुन्थ्यो उहाँहरू रिटायर्ड लाइफ इन्जोय गरेर बस्नुभएको थियो, बालेन आएपछि काम गर्नुपर्ने भएर अहिले युवाहरू भर्ती भएका छन्।
होइन, काठमाडौँ सुन्दर भयो, सफा भयो, तर क्राइम त बढ्यो नि त।
क्राइम बढ्यो त कसको गल्ती भन्नुहुन्छ? यो त सरकारको राजधानी हो नि, राजधानीमा क्राइम बढ्यो त गृह मन्त्रालयलाई भन्ने होला नि।
होइन, सुन्नु न, चिची पापा चाहिँ मेयर साहबले खाने, अनि त्यहाँ भएको गतिविधि चाहिँ ठुलो तहलाई दिन मिल्छ भने?
हाम्रो देशमा कानुन यो ल एन्ड अर्डरको दायित्व कसले बोकेको छ? पुलिसले बोकेको छ नि त। महानगरपालिकाले त जस्ट यो महानगरमा दङ्गा भयो भने, फसाद भयो भने मात्रै छुट्याउने हो कि मेन क्राइम कन्ट्रोल गर्ने त पुलिसको काम हो नि। अनि पुलिसको होइन सबै कुरामा बालेनलाई नै, बालेन शाहलाई नै
अनि यस्ता क्राइमको विषयमा बालेन शाहलाई अहिले बालेन शाह कमजोर भयो, नीति नियम अथवा बालेन शाह मेयर चाहिँ कमजोर बन्दै गयो, खालि सफा मात्रै गर्यो, एक किसिमले आलोचनाहरू अहिले बढिरहेको छ कि यो बालेन शाहलाई सिद्धाउनलाई हो कि के हो खास?
होइन, बालेन शाहलाई यो दोष दिनको लागि, यो बालेन शाहलाई दोष दिनको लागि एमाले को कार्यकर्ताहरूले गरेको प्रपञ्च हो, किनभने उहाँहरूको त कार्यशैली नै त्यही हो, आफ्नो पनि चरित्र सफा छैन, अरूलाई पनि राम्रो हुन नदिउँ भन्ने नै उहाँहरूको त्यो हुन्छ, उहाँहरूको एउटा
अनि दल त टन्नै छ नि, ठ्याक्कै यहाँले एमाले मात्रै भन्नु लिनुभयो कि माओवादी पनि छ, राप्रपा पनि छ, कङ्ग्रेस छ, सबै दल छ।
हैन, सबै दल छन् हैन, सबै दल ब्याक फुटमा काम गरिरहेका छन्, तर एमाले चाहिँ फ्रन्ट फुटमै उहाँको विरोधमा लागेको छ। त्यही भएर मैले एमाले भनेको हो, किनभने अरू दलले पनि उहाँको सपोर्ट गरेका छन् भनेर मैले भनेको होइन, तर उनीहरू ब्याक फुटबाट उहाँलाई कसरी ढलाउँ भन्ने छन्। तर एमाले चाहिँ आयो, जसरी उहाँले भन्नुभयो केपी ओलीको पहिलाको भाषण थियो कि झिङ्गाले जति लात्ती हान्यो नि गोरु भैँसीलाई केही पनि ऊ हुँदैन, केही पनि प्रभाव पर्दैन भन्नुभएको थियो। त्यस्तै नै उहाँहरू फ्रन्ट फुटमै लड्नु भएको छ र उहाँहरूको कार्यकर्ता अन्धो हुनुहुन्छ नि त, किनभने उहाँहरूले जे गरे पनि ताली बजाउने खालको हुनुहुन्छ। त्यही भएर यति नराम्रो गर्दाखेरि पनि उहाँहरू ताली बजाएर उहाँहरूको साइबर सेनादेखि लिएर अनेक विभाग छन्, तिनीहरूले नै प्रचार प्रसार गरेको हो। र सबै जुन जुन यो सरकारको गल्ती हो त्यो चाहिँ बालेन शाहको टाउकोमा थोपर्न खोजिरहेका छन् क्या। यो गल्ती तपाईँले जसरी भन्नुभयो महानगरपालिकाले रोक्नुपर्ने, यो गर्नुपर्ने भन्नुभयो, महानगरपालिकाले 12 घन्टा 12 के अरे रातैभरि यो ठमेल खोल्ने भनेर निर्णय गरेको थिएन, गरेको थियो गृह मन्त्रालयले। कार्यान्वयन गर्न सक्दैन भने बन्द गरोस्। नाइट क्लबहरूमा गएर इन्सपेक्सन गर्न राइट त पुलिसलाई छ, महानगर प्रहरीलाई छैन जस्तो लाग्छ मलाई, पुलिसलाई छ। अनि क्राइमको भएपछि दोष दिने चाहिँ बालेनलाई र महानगरपालिकालाई, यो चाहिँ हुँदैन, किनभने स्थानीय सरकारको मात्र उहाँको ड्युटी हो। उहाँले अब कुनै ठाउँमा झगडा भयो भने पनि हामी पुलिसलाई फोन गर्छौँ, महानगरपालिकालाई त फोन गर्दैनौँ नि त। त्यही भएर मलाई यो ड्युटी चाहिँ पुलिसको हो जस्तो लाग्छ।
हामी अन्तिममा आइपुगेका छौँ यदाताजी, होइन? अन्तिममा जाँदा चाहिँ केही कुराहरू छ यहाँले चाहिँ आज भन्नै पर्ने?
भन्नै पर्ने चाहिँ के हो भनेपछि बालेन शाह चाहिँ एउटा सोच हो, विचार हो, त्यो तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। तर अहिलेसम्म हामी नेपालीको चाहिँ एउटा मात्र बानी के छ भनेपछि बालेन शाहले गरिदियोस्, रवि लामिछानेले गरिदियोस्, केपी ओलीले गरिदियोस्, प्रचण्डले गरिदियोस्, तर म कहिले पनि नगरौँ, म कहिले पनि जिम्मेवारी नलिउँ, म कहिले पनि अगाडि नबढौँ भन्ने छ। यो चाहिँ त्याग्नुपर्ने जरुरत छ जस्तो लाग्छ होइन। हजुरले नगरे हजुरको सन्तानलाई कसले गरिदिन्छ, हजुरले नगरे हजुरलाई नै पनि कसैले नै गरिदिँदैन के। जसरी प्रकाश तामाङको अहिले केस आइरहेको छ, उहाँले आफू नागरिक भएको अधिकार पनि उहाँको कसैले गएर उहाँलाई दिइदिनु पर्यो क्या, उहाँलाई भिडियो बनाएर भ्युज दिलाइदिएर मात्र उहाँले नागरिकता पाउने अधिकार राख्नुभयो भनेपछि त्यो अवस्थामा नबसौँ, पर्ख र हेर होइन, आफूले काम आफै गरौँ। यो देश तपाईँको हो, मेरो हो, यो देश भएन भने हामी नेपाली रहँदैनौँ भन्ने भावना चाहिँ बुझ्नुहोस् र नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्न चाहन्छु। यो लास्ट मेरो।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।